नमस्कार, केटीएमभ्वाइस.कमको साप्ताहिक श्रृङ्खला your health your राइटमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। तपाईँहरूको साथमा छु म सुरक्षा शर्मा। Your health your right कार्यक्रममा हामीले स्वास्थ्य सम्बन्धी विविध विषयहरू, विभिन्न स्वास्थ्य समस्या र तिनीहरूको निदानको विषयमा सो विषयका विज्ञसँग रहेर कुराकानी गर्ने गर्दछौँ। आजको यस श्रृङ्खलामा भने हामी अर्थोपेडिक अर्थात् हाड जोड्नेसँग सम्बन्धित रहेर विशेष त एङ्कल र फुटसँग केन्द्रित भएर सो विषयका विज्ञ अतिथिसँग कुराकानी गर्नेछौँ। आजको यस विशेष विषयमा कुराकानी गर्नको लागि हामीसँग एक विशेष व्यक्तित्व हुनुहुन्छ, जसले एमबिबिएस र एमएस अन अर्थोपेडिक सर्जरी नेपालबाट गर्नुभएको छ र trauma fellowship trauma centre AIIMS new दिल्लीबाट, फुट एन्ड एङ्कल सर्जरीको एक वर्षको फेलोसिप सिरिराज हस्पिटल माहिडोल युनिभर्सिटी ब्याङ्ककबाट गर्नुभएको छ भने हालमा orthopedic and foot and ankle सर्जनको रूपमा नेपाल मेडिसिटी हस्पिटल भैँसीपाटी साथसाथै फुट एन्ड एङ्कल क्लिनिक कुपन्डोलमा कार्यरत हुनुहुन्छ। अबको क्रममा भने आजका हाम्रा अतिथि डाक्टर दमन कुमार झालाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। आरामै हुनुहुन्छ?
सन्चै छ, हजुरलाई?
हजुर, म पनि एकदम ठिक छु। सर, तपाईँ एक फुट एन्ड एङ्कल सर्जन, यो नेपालको लागि एकदमै नवीनतम विषय पनि हो। खासमा यो फुट एन्ड एङ्कल सर्जरी भनेको कस्तो हो, यसमा चाहिँ के के गर्नुपर्छ, यसको बारेमा बताइदिनुहोस् न।
बेसिकली फुट एन्ड एङ्कल सर्जन भनेको गोलीगाँठो, जसलाई हामी एङ्कल जोइन्ट भन्छौँ, त्यसको र त्योभन्दा तलको खुट्टाको भागमा हुने कुनै पनि समस्यालाई उपचार गर्ने अर्थोपेडिक सर्जन हो।
हजुर सर, तपाईँ यस नेपालको हकमा यो नयाँ विषय पनि हो र यस विषयको विशेषज्ञ बन्नलाई चाहिँ किन निर्णय गर्नुभयो? के कुराले प्रभाव पार्यो हजुरलाई?
नेपालमा अहिले अर्थोपेडिक सर्जरी कन्टेक्स्ट हेर्ने हो भने जति पनि सब स्पेसलिटीहरू छ, जस्तो आर्थ्रोस्कोपी भयो, स्पाइन भयो, आर्थ्रोप्लास्टी भयो, ह्यान्ड भयो, ट्युमर भयो, यिनीहरूको कम्पेयरमा फुट एन्ड एङ्कलमा जनशक्ति धेरै कम छ अहिले। त्यही भएर मैले फुट एन्ड एङ्कलमा फेलोसिप गर्ने विचार गरेँ र आशा गर्छु यसबाट बिरामीहरूलाई सहयोग पुग्छ भनेर।
अब फुट र गोलीगाँठो र पैताला भनेको त एउटा सानो शरीरको थोरै मात्रै हिस्सा भयो होइन? सो यस रिलेटेड चाहिँ कमन समस्याहरू चाहिँ के के जस्तो आइपुग्छ सर?
युजली फुट एन्ड एङ्कलको समस्याहरूलाई हामीले हेर्ने हो भने दुई भागमा विभाजन गर्न सकिन्छ। एउटा चोट लागेर हुने समस्या, एउटा चोट नलागेर हुने समस्या। चोट लागेर हुने समस्या भनेको जस्तो अब हड्डी भाँचियो, लिगामेन्ट इन्जुरी भयो, त्यसलाई हामी ढाड्न सक्छौँ। चोट नलागेर हुने समस्यालाई हामीले दुई भागमा विभाजन गर्छौँ। एउटा चाहिँ बच्चामा हुने, जन्मिने बित्तिकै हुने, एउटा चाहिँ एडल्ट, जसलाई हामी एक्वायर्ड भन्छौँ। बच्चामा हुने समस्याहरू जस्तो खुट्टा बाङ्गिने भयो होइन, कसैको औँलाहरू बाङ्गिने हुन्छ, त्यो चाहिँ बच्चामा हुने समस्या भयो। त्यस्तै उमेर बढ्दै गइसकेपछि युजली 8देखि 10 वर्षको एजमा हामीले याद गऱ्यो भने खुट्टामा आर्क बन्नुपर्छ। त्योभन्दा पहिला चाहिँ बच्चाहरूको खुट्टा फ्ल्याटै हुन्छ। कति बच्चाको आर्क बनेन भने त्यसलाई चाहिँ हामी फ्ल्याट फुट भन्छौँ। अब एडल्टमा बढी देखिने समस्याहरू भनेको कुर्कुच्चा दुख्ने समस्या, जसलाई हामी प्लान्टर फेसियाइटिस भनेर धेरै जसो भनिरहन्छौँ। त्यसपछि अर्को कुर्कुच्चाको पछाडि एउटा टेन्डो एकिलिस भन्ने टेन्डन हुन्छ, जुन पनि एट्याच, त्यसलाई टेन्डो एकिलिस टेन्डिनाइटिस भन्छौँ। त्यसले कुर्कुच्चाको पछाडि दुख्ने समस्या भनौँ। त्यस्तै एडल्टमा पनि फ्ल्याट फुट हुन्छ। अर्को खुट्टाहरू बाङ्गिने, जस्तो बुढी औँला सबभन्दा बढी कमन भनेको बुढी औँला बाङ्गिने, त्यसलाई ह्यालस भ्याल्गस भन्छौँ। सानो सानो औँलाहरू पनि बाङ्गिने गर्छ, जसलाई हामीले क्लब फुट, ह्यामरटोज त्यसरी भन्छौँ। अरू ठाउँमा भए जस्तै खुट्टामा पनि इन्फेक्सन हुनसक्छ, खुट्टामा पनि ट्युमरहरू हुनसक्छ। सो बेसिकली समस्याहरू यिनै हुन्।
सो हजुरले चाहिँ विभिन्न समस्याहरू बताउनु भयो होइन, खुट्टा बाङ्गिनेदेखि लिएर बुढी औँला बाङ्गिनेदेखि लिएर प्लान्टर फेसियाइटिस पनि भन्नुभयो। अब यीमध्ये पनि सबैभन्दा कमन समस्याहरू चाहिँ के कस्तो पाउनु भएको छ सर?
अब यस्तो हुन्छ, बच्चाहरूमा सबभन्दा कमन भनेको हामीले क्लब फुट भन्छौँ, जुन खुट्टा बाङ्गेर आउने। एडल्टहरूमा हेर्ने हो भने चाहिँ सबभन्दा कमन समस्या ओपिडीमा लिएर आउने भनेको कुर्कुच्चा दुख्ने समस्या नै हो, जसलाई हामी भर्खर प्लान्टर फेसियाइटिस पनि भन्नुभयो। सो कुर्कुच्चा दुख्ने समस्या भयो। अर्को कमन आउने भनेको चाहिँ क्रोनिक एङ्कल पेन, मतलब कारण थाहा छैन तर एङ्कल दुखिरहेछ होइन, त्यो पनि एउटा कमन कम्प्लेन हो। त्यसपछि फ्ल्याट फुट, तपाईँले हेर्नुभयो भने आफ्नै घरमा नि कतिजनालाई फ्ल्याट फुट हुन्छ थाहा पनि हुँदैन। सो एउटा फ्ल्याट फुट कमन समस्या छ। त्यस्तै औँलाको के अरे बुढी औँलाहरू बाङ्गिने, त्यो पनि एउटा ह्यालस भ्याल्गस छ, त्यो मध्ये पनि ह्यालस भ्याल्गस चाहिँ अलिक कमन छ।
हजुरले भने जस्तै धेरै मानिसहरूमा कुर्कुच्चा दुख्ने समस्याहरू पनि अहिले बढिरहेको नै छ। खासमा यो कुर्कुच्चा दुख्ने समस्या प्लान्टर फेसियाइटिस भनेको के हो र कसरी हुन्छ सर यो?
अब हेर्नु, कुर्कुच्चा दुख्ने समस्या र प्लान्टर फेसियाइटिस फरक फरक हो, एउटै टर्म चाहिँ होइन। हामीले चाहिँ कुर्कुच्चा दुख्ने समस्या भन्ने बित्तिकै प्लान्टर फेसियाइटिस सम्झिन्छौँ, किनभने प्लान्टर फेसियाइटिस एउटा कमन कारण हो कुर्कुच्चा दुख्ने। त्यो बाहेक पनि अरू कारण छ जसले गर्दा कुर्कुच्चा दुख्न सक्छ। तर बेसिकली मोर देन 70% केसमा चाहिँ प्लान्टर फेसियाइटिस नै कारण हो। अब यसमा के हुन्छ भने खुट्टाको कुर्कुच्चाबाट औँलासम्म एउटा फाइब्रस टिस्यु भन्छ, जसलाई हामी प्लान्टर फेसिया भन्छौँ। त्यो चाहिँ फाइब्रस टिस्यु गइरहेको हुन्छ, त्यो कुर्कुच्चाबाट ओरिजिनेट हुन्छ, औँलाहरूमा गएर इन्सर्ट हुन्छ। सो ओरिजिनेट हुने ठाउँमा जहाँबाट हड्डीमा टाँसिरहेछ त्यो ठाउँ सुनिन्छ। अब जे कारण सुनिन सक्छ, कहिलेकाहीँ कसैको खाली खुट्टा हिँड्ने बानी हुन्छ, त्यसले गर्दा सुनिने हुन्छ। कसैको वेट बढी भयो, अब सबै वेट जाने भनेको त कुर्कुच्चाबाट नै हो, त्यसले गर्दा पनि हुन्छ। कसैको जब भनौँ अब धेरै बेरसम्म उभिने, जस्तो टिचर भयो, गार्डहरू भयो, त्यसै ट्राफिक पुलिसहरू हुनुभयो, सो ऊ धेरै बेर उभिने जब छ भने पनि यो प्लान्टर फेसियाइटिस हुनसक्छ। अर्को जसलाई सिस्टेमिक, कसैलाई थाइरोइड छ, कसैको डायबिटिज छ लङ टर्मदेखि भने त्यसले पनि यो कुराहरूलाई एग्रिभेट चाहिँ गर्छ।
सर, यिनीहरूको डिफ्रेन्स हुन्छ भनेर भन्नुभयो होइन, यिनीहरू बिचमा चाहिँ फरक हुन्छ भनेर भन्नुभयो, यिनीहरूको पहिचान चाहिँ कसरी गर्न सकिन्छ सर?
अब यस्तो छ, कुर्कुच्चा दुख्ने समस्यालाई यदि हामीले प्लान्टर फेसियाइटिस भनेर हेर्ने हो भने यसको टिपिकल लक्षण हुन्छ। जस्तो बिहान पख उठ्दाखेरि पहिलोचोटि फर्स्ट स्टेप हिँड्दाखेरि चाहिँ बढी दुख्ने र त्यसपछि दुख्न चाहिँ दुख्छ तर बिस्तारै कम हुँदै जान्छ, त्यो चाहिँ यसको टिपिकल फिचर हो। अर्को हामीले जाँच्दाखेरि कुर्कुच्चामा जुन ठाउँमा दुख्नुपर्ने प्लान्टर फेसियाइटिसको लागि त्यो ठाउँमा दुखाइ हुन्छ। सो हामीले सुरुमा बिरामी आउँदाखेरि एक्सरे वा अरू जाँचहरू केही पनि गर्दैनौँ, बिरामीले भनेको र हामीले जाँचेको भरमै यो डायग्नोसिस गर्न सकिन्छ।
हजुर सर, अब यसरी दुखाइ त एकदमै गाह्रो हुन्छ होइन, दिनदिनै बिहान उठ्दाखेरि नै दुख्ने, दिनभरि नै दुख्ने भनेर चाहिँ बिस्तारै कम भयो भने डेली बेसिसमा चाहिँ यसले गाह्रो पनि गराउँछ। यसको चाहिँ प्रिभेन्सनको लागि चाहिँ के कस्तो उपायहरू अपनाउनु पर्ला सर?
अब जो व्यक्तिलाई कुर्कुच्चा, पहिला त कारण पत्ता लगाउनु पऱ्यो किन कुर्कुच्चा दुख्यो। सपोज मानौँ कसैको भिटामिन डी धेरै कम छ, कसैलाई थाइरोइडको प्रब्लम छ, डायबिटिज छ भनेपछि त्यो कन्ट्रोल नगरिकन त्यो कम नहुने भयो। सो थाइरोइड छ भने थाइरोइडलाई कन्ट्रोल गर्नु पऱ्यो, डायबिटिज छ वा अरू सिस्टमिक कारण छ भने त्यसलाई गर्नु पऱ्यो। कोही व्यक्तिले अब दिनभरिमा लङ टर्म उभिने, जस्तो भनौँ नि मैले टिचर होस्, ट्राफिक पुलिस होस्, अरू अरू प्रोफेसनहरू होस्, त्यो छ भने तपाईँले अब उभिने जब छोड्न त मिल्दैन, तर के गर्न मिल्छ भने सम टाइम रेस्ट लिने। जस्तो 5 घन्टा उभिनु छ भने 1 घन्टा उभिने, फेरि 5-10 मिनटलाई बसेर रेस्ट गर्ने, then त्यसरी अलिकति त्यसलाई रिल्याक्स पार्न सकिन्छ। अर्को हामीले सिलिकन सोलहरू हुन्छ कि तपाईँले सुज कम्फोर्टेबल लाउनुभयो, सिलिकन सोलहरू लाएर पनि यसलाई प्रिभेन्ट गर्न सकिन्छ। इम्पोर्टेन्ट कुरा ओबेसिटी, जो मान्छे ओबिज हुनुहुन्छ त्यसो कारणले भइरहेको हो भने अलिक दुब्लाउनु पऱ्यो। सो यही कारणहरूलाई हामीले डिल गर्न सक्यो भने यसबाट बच्न सकिन्छ।
हजुर सर, अब यसको लागि उपचार विधिहरू पनि छ होला होइन, यसलाई पर्मानेन्टली नै ठिक गर्ने तरिका यो चाहिँ कसरी गर्न सकिन्छ होला, यसको उपचार विधिहरू चाहिँ के के होला सर?
अब यस्तो छ, कुर्कुच्चा दुख्ने बिरामीलाई हामीले के गर्छौँ युजली भने पेसेन्ट आउनुभयो, फर्स्टमा हामीले जाँचेर हेर्छौँ। फर्स्ट टाइम हामीले जाँच्दाखेरि प्लान्टर फेसियाइटिस नै हो जस्तो लाग्यो भने चाहिँ पहिला त जाँचहरू केही पनि गराउँदैनौँ, पेसेन्टलाई फिजियोमा पठाउने, औषधि दिने र सम सर्ट अफ सिलिकन इन्सोलहरू हुन्छ वा अरू सोलहरू हुन्छ त्यो हामीले प्रोभाइड गर्छौँ। पेसेन्टलाई फेरि एक हप्ता दुई हप्तामा फलोअप बोलाउँछौँ। निको भएन, निको भयो भने चाहिँ त्यसैलाई कन्टिन्यू गर्ने, केही फरक परेन। निको भएन भने चाहिँ अनि हामीले एक्सरे र ब्लड टेस्ट गराउँछौँ। एक्सरे र ब्लड टेस्टको मेन अब्जेक्टिभ भनेको चाहिँ प्लान्टर फेसियाइटिस डायग्नोस गर्ने चाहिँ होइन। त्यसले के गर्छ भने अरू केही कारणले भइरहेको छ कि, जुन मैले अघि पनि भनेँ नि, प्लान्टर फेसियाइटिस बाहेक पनि कारण हुनसक्छ जसले कुर्कुच्चा दुखाउँछ। सो प्लान्टर फेसियाइटिस बाहेक अरू कारण केही छ कि भनेर पत्ता लगाउनलाई हामीले एक्सरे र जाँच गर्छौँ, ब्लड टेस्ट। त्यसमा हामीलाई त्यस्तो केही पनि अरू खराबी लागेन भने चाहिँ प्लान्टर फेसियाइटिस नै भनेर हामीले के गर्छौँ त फिजियोथेरापीलाई अलिक अपग्रेड गर्छौँ। त्यसपछि घरमा गर्ने एक्सर्साइज नगरा पनि गर्ने, तर प्लस त्यसमा मेसिनले गर्ने, जसलाई हामी ESWT भन्छौँ, एक्स्ट्रा कर्पोरियल सकवेभ थेरापी, त्यो चाहिँ हामीले 5 सेसनसम्म गर्छौँ। त्यो गरिसकेपछि पनि बिरामीलाई निको भएन, त्यसपछि एमआरआई गर्ने, अगेन टु रुल आउट अरू के कारण छ कि भनेर। एमआरआईले अरू कारण छैन, प्लान्टर फेसियाइटिस नै हो भने पनि then हामीसँग दुईवटा अप्सन हुन्छ। एउटा चाहिँ आइदर इन्जेक्सन लाउनु पऱ्यो, अर्को कि सानो अपरेसन हुन्छ जसलाई हामी प्लान्टर फेसिया रिलिज भन्छौँ। अब as a foot and ankle surgeon मलाई सोध्ने हो भने चाहिँ म चाहिँ इन्जेक्सनको फेभरमा हुँदैन।
मोरलेस इन्जेक्सनहरू भनेको सर्ट टर्मको लागि हो। खास गरेर हामीले युज गर्ने स्टेरोइड हो, स्टेरोइडको धेरै लङ टर्म इफेक्ट हुँदैन। बरु इन्जेक्सनमा चाहिँ पिआरपीहरू युज गर्न सकिन्छ, सम स्टडीले यसलाई सपोर्ट गरेको छ। तर बेटर के हुन्छ भने यदि एमआरआईले प्लान्टर फेसियाइटिस भनिरहेछ, तपाईँलाई 6 महिनाभन्दा बढी सम्म तपाईँले कन्जर्भेटिभ ट्राई गरिसक्नुभयो, निको भएन भने चाहिँ प्लान्टर फेसिया रिलिज गराउँदा हुन्छ।
हजुर सर, हजुरले चाहिँ यो प्लान्टर फेसियाइटिस बाहेक अरू पनि समस्या अरू कारणले पनि हुन्छ भनेर भन्नुभयो। यी कारणहरू त के कस्तो होलान्? तपाईँको अनुभवमा चाहिँ अहिलेसम्म यो प्लान्टर फेसियाइटिस भनेर चाहिँ ट्रिटमेन्ट गर्नुभएको, तर कारण छुट्टै कारणले गर्दाखेरि चाहिँ कुर्कुच्चा दुखेको पनि कुनै अनुभव छ कि हजुरले सेयर गरिदिनुहोस् न।
होइन, यो राम्रो सोध्नुभयो। यो हामीले के कन्सेप्ट हुन्छ भने कुर्कुच्चा दुख्यो प्लान्टर फेसियाइटिस भनेर हामीले यतिकै पनि फार्मेसीबाट औषधि लिएर खाइरहन्छौँ। तर मैले रिसेन्टली एउटा पेसेन्टको मैले एक्सपिरियन्स राखेँ। उहाँ जबले चाहिँ पुलिस अफिसर हो उहाँ चाहिँ। सो उहाँले के गर्नु भने जहाँ जहाँ ट्रान्सफर भयो त्यहाँ त्यहाँ डक्टरलाई देखाउने, त्यहाँ त्यहाँ इन्जेक्सन लाउनु भयो। I think 8-10 चोटि प्लान्टर फेसियाइटिस भनेर लास्ट 5 इयर्समा उहाँले इन्जेक्सन लगाइसक्नुभयो। त्यसपछि एकजना मेरै कलिग्सले मलाई रिफर गर्नुभयो। तर मैले हेर्दाखेरि के हो भने प्लान्टर फेसियाइटिस पहिला थियो होला, तर पछि के हो भन्दा त्यहाँ सानो एउटा नसो हुन्छ, ठ्याक्क त्यो कुर्कुच्चा जुन ठाउँमा प्लान्टर फेसियाइटिसमा दुख्छ त्यसकै जस्ट माथि हुन्छ। सो त्यहाँ त्यो नसा चेपिएर त्यसले पनि पेन फेरि प्लान्टर फेसियाइटिस जस्तै गर्छ। र प्रब्लम के आउँछ भने त्यो नसा चेपिएको तपाईँले एमआरआई गरेर अल्ट्रासाउन्ड गरेर थाहा हुँदैन, त्यो तपाईँले क्लिनिकली जाँचेकै भरमा गर्ने हो। सो मलाई त्यो नसा च्यापिएको जस्तो लाग्यो र मैले सानो त्यो नसा रिलिज गर्ने अपरेसन गरेँ र अहिले ह्याप्पीली जुन पेन उहाँको 5 इयर्सदेखि कन्टिन्यू थियो, अहिले उहाँ पेन फ्री हिँडिराख्नुपर्छ। सो कहिलेकाहीँ यदि हामीले ट्रिटमेन्ट गर्दाखेरि निको भइरहेको छैन, लङ टर्मसम्म त्यो प्रब्लमले दुःख दिइरहेछ भने पनि हामीले अरू कारणहरू रुल आउट चाहिँ गर्नुपर्छ।
अब भने हामी अर्को एउटा मेजर विषय एङ्कल स्प्रेन अरू खुट्टा फर्किने समस्या जुन छ यो विषयको बारेमा चाहिँ कुरा गरौँ होइन। खासमा यो खुट्टा चाहिँ कसरी फर्किन्छ, के कारणले फर्किन्छ होला सर?
अब यसो छ, एङ्कल स्प्रेन जसलाई हामीले खुट्टा फर्किने समस्या भन्छौँ, यो मेनली चाहिँ दुईवटा रिजनले हुनसक्छ। एउटा त अब स्पोर्ट्स रिलेटेड हुन्छ, जस्तो फुटबल भयो, बास्केटबल भयो, जसमा हामी जम्प गरेर तल ल्यान्ड गर्नुपर्ने हुन्छ। सो मेजर रिजन त्यो हो। हाम्रोमा आउने र हाम्रो कन्टेक्स्टमा देखिने बढी बिरामी भनेको कस्तो भने हिँड्दा हिँड्दा खुट्टा फर्किने, बाटोमा अनइभन सर्फेस, बाटोघाटो राम्रो छैन, खुट्टा फर्किन्छ। अर्को सबभन्दा कमन भनेको चाहिँ स्टेप मिस गर्ने, जस्तो हामी सिँढीमा हिँड्दै आइरहेछ, एउटा स्टेप मिस भयो, खुट्टा फर्क्यो। सो मेजर यिनै हो, स्पोर्ट्स रिलेटेड र हाउस होल्ड रिलेटेड कारण नै हुन्छ खुट्टा फर्किने चाहिँ।
अब यो खुट्टा फर्किने समस्या त एउटा सामान्य कमन धेरै जसो हुने समस्या हो होइन। कहिले कहिले चाहिँ घरमा नै खुट्टा फर्केको पनि हुनसक्छ राति हिँड्दाखेरि पनि। अब यो कन्डिसनमा चाहिँ घरमै केही उपचार गर्न सकिन्छ कि होइन, इमर्जेन्सी उति बेलै नै दौडाउनुपर्छ कि अरू घरमा के कसरी त्यसलाई चाहिँ कन्ट्रोलमा राख्न सकिन्छ होला सर?
अब यस्तो छ, एङ्कल स्प्रेन खुट्टा फर्कियो, तपाईँलाई धेरै पेन छैन, अलिअलि स्वेलिङ छ, अब सपोज मानौँ रातिको 11-12 बजी भने इमिडिएट हस्पिटल गइहाल्नुपर्ने केही जरुरी छैन। त्यो बेलामा के गर्न सकिन्छ भने तपाईँले खुट्टालाई चाहिँ रेस्टमा राख्नु पऱ्यो, खुट्टा टेक्नु भएन, किनभने एङ्कल स्प्रेन भयो भन्दैमा लिगामेन्ट मात्रै जान्छ भन्ने छैन, सानोतिनो बोनहरू पनि फ्र्याक्चर भएको हुनसक्छ। सो तपाईँलाई दुखाइ छ भने खुट्टा टेक्नु भएन, राति आइस प्याकले सेक्नु पऱ्यो, घरमा कुनै नदुख्ने औषधिहरू छ भने त्यो खानु पऱ्यो र भोलिपल्ट गएर तपाईँले एङ्कल स्प्रेनको लागि ट्रिटमेन्ट लिन सक्नुहुन्छ। सो घरमा तपाईँले स्टार्टिङमा खालि याद गर्नुपर्ने कुरा चाहिँ खुट्टा टेक्नु चाहिँ भएन। हामीले के हुन्छ भने खुट्टा फर्क्यो, दुखाइ छैन, हामी हिँड्न थाल्छौँ, हिँड्नु चाहिँ हुँदैन। एक्सरे गराउनु भयो, हड्डीमा केही छैन भने चाहिँ हिँड्न मिल्छ, तर स्टार्टिङमा चाहिँ हिँड्न मिल्दैन।
हजुर सर, अब यसको रोकथाम चाहिँ कसरी गर्न सकिएला?
होइन, रोकथाम कस्तो हुन्छ भने अब एङ्कल स्प्रेन अब हाम्रो बाटोघाटो पनि त्यस्तै छ। सो रोकथामको हिसाबले भन्दा पनि एकचोटि तपाईँ खुट्टा फर्कियो भने त्यसपछिको लागि नफर्कियोस् भनेर के गर्ने भने चाहिँ एउटा त लङ टाइमसम्म हामीले जस्तो स्पोर्ट्स प्लेयरहरू भयो, स्पोर्ट्स प्लेयरहरूमा के हुन्छ भने स्ट्रेचिङ एक्सर्साइजहरू हुन्छ। एभ्री टाइम तपाईँ गेम वा कुनै स्पोर्ट्स आउँदाखेरि प्रोपर स्ट्रेचिङ एक्सर्साइज गर्नु पऱ्यो। एकचोटि खुट्टा फर्किसकेछ भने त्यसको प्रोपर आइडियल फिजियोथेरापी हुन्छ होइन, जसमा तपाईँको हामीले टेन्डो एक्लिस र प्लान्टर फेसियाको स्ट्रेचिङ भन्छौँ, ल्याटरल लिगामेन्ट र पेरोनियसहरूको स्ट्रेन्थिङ एक्सर्साइजहरू भन्छौँ र प्रोप्रियोसेप्टिभ ट्रेनिङहरू भन्छौँ। यो सबै गर्ने र गेम खेल्ने मान्छे वा नर्मल मान्छे जसलाई सपोज एङ्कल स्प्रेन भयो, तपाईँ हाइकिङ जानु छ, अनइभन सर्फेसमा हिँड्नुपर्छ भने एङ्कल बाइन्डर युज गर्नुपर्छ। फर सम टाइम भनौँ न 3 महिना 6 महिनासम्म त एङ्कल बाइन्डर युज गर्नुपर्छ।
सो यो एङ्कल बाइन्डरहरू अनि त्यसपछि एङ्कल जुन फुटसोलहरू भन्नुभयो, इन्सोलहरू भन्नुभयो, त्यो चाहिँ हामीले कमनली फार्मेसीमै गएर किन्न मिल्छ कि यो कुनै डक्टरहरूलाई नै देखाएर मात्र जानु मिल्छ कि के कस्तो छ सर यो?
होइन, एङ्कल बाइन्डर त तपाईँको डिफ्रेन्ट साइजको I think फार्मेसीमा एभाइलेबल हुन्छ। तपाईँले जहाँ पनि पाउनुहुन्छ, डिफ्रेन्ट साइजको गरे भयो। इन्सोलहरू एज सच एङ्कल स्प्रेनमा चाहिँ काम लाग्दैन। इन्सोल काम लाग्ने जुन मैले अघि प्लान्टर फेसियाइटिसमा भने, त्यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँलाई मार्केटमा पाएको इन्सोलहरू डिफ्रेन्ट साइजको हुन्छ, तपाईँको साइजलाई फिट हुन्छ भने छैन। त्यो भएन भने चाहिँ कस्टम मेड गर्न मिल्छ। कुनै पनि अर्थोसिस कस्टम मेड चाहिँ राम्रो हो, तर तपाईँको इन्सोलहरू तपाईँको खुट्टालाई साइजलाई फिट हुन्छ भने फार्मेसीमा पाउने रेडिमेड लिए नै हुन्छ।
लिँदा हुन्छ। हजुर सर, अब यो एङ्कल स्प्रेनको उपचार विधिहरू चाहिँ के कस्तो होला सर?
अब यस्तो हुन्छ, एङ्कल स्प्रेन भएर बिरामी आउनुभयो, अब आउँदाखेरि के हुन्छ भने दुखाइ हुन्छ, सुन्निएर लिएर आउनुहुन्छ। सो हामीले सुन्निएको र उहाँको पेनको इन्टेन्सिटीले थाहा हुन्छ कि खुट्टामा कतिको इन्जुरी भएको छ भनेर। बेसिक हामीले एक्सरे पठाउँछौँ, कुनै हड्डीमा चोट लागेको छ कि भनेर। एक्सरे गराउँदाखेरि हड्डीमा चोट लागेको छैन, हड्डीमा चोट लागेको छ भने त that's not ankle sprain, त्यो त अब फ्र्याक्चरै भइगयो। हड्डीमा चोट लागेको छैन भने मात्रै हामीले एङ्कल स्प्रेन भन्ने हो। सो त्यस एङ्कल स्प्रेन भनेको चाहिँ लिगामेन्ट, सबभन्दा कमन भनेको हाम्रो खुट्टाको एन्टेरो ल्याटरल एस्पेक्ट भन्छौँ, त्यसमा एटिएफएल एन्टेरो ट्यालोफिबुलर लिगामेन्ट भन्ने हुन्छ, त्यो इन्जुर्ड हुने हो। एक्सरे नर्मल देखियो, सुन्निएको छ भने चाहिँ हामीले पेसेन्टलाई के एडभाइस दिन्छौँ भने तपाईँ दुखाइ त्यति छैन भने खुट्टा टेक्न मिल्यो, आइस प्याक लाउने, एन्टी इन्फ्लामेटरी नदुख्ने मेडिकेसनहरू हुन्छ, त्यो सम टाइम खानु पऱ्यो 5 to 7 days, र एङ्कल बाइन्डर लाउनु पऱ्यो। यति गरेर हामीले उहाँहरूलाई एक हप्तापछि फलोअप बोलाउँछौँ। उहाँको पेन कम छ, युजली पेसेन्टलाई 2 देखि 3 हप्ता लाग्छ त्यो पेन कम हुनलाई। पेन कम भयो भने चाहिँ हामीले फिजियोमा पठाउने, पेन कम भएन भने चाहिँ हामीले एमआरआई गर्ने। एमआरआई किन गर्ने त लिगामेन्टहरू कुन ग्रेडिङमा कम्प्लिट टियर छ कि पार्सियल टियर छ कि भनेर हेर्नलाई। तर कम्प्लिट टियर देखियो 3 हप्तामा वा 1 महिनामा भने पनि हामीले इमिडिएट अपरेट चाहिँ गर्दैनौँ। It depends, जस्तो तपाईँको स्पोर्ट्स प्लेयर छ, स्पोर्ट्स प्लेयरमा it's one of the indication कि तपाईँले अपरेसन गरे हुन्छ, उहाँहरूलाई चाँडै फेरि फर्केर स्पोर्ट्समा जानु पऱ्यो। तर अफिस जाने मान्छे, घरमा बस्ने मान्छे, स्पोर्ट्स बाहेक अरू प्रोफेसन लाग्ने मान्छेलाई चाहिँ इमिडिएट अपरेसन चाहिँदैन। कम्प्लिट टियर छ भने पनि हामीले फिजियो गरेर 3 to 4 मन्थसम्म हेर्छौँ। फिजियो भनेको फेरि आइडियल फिजियोथेरापी, उहाँले सिकाएको सबै एक्सर्साइज राम्रोसँग गर्नु पऱ्यो। त्यो गरिसकेपछि पनि उहाँलाई पेन भयो, ल अब 5 मन्थपछि आउनुभयो, होइन मलाई त दुखाइ छ। दुखाइ भन्दा पनि के हुन्छ भने एउटा त पेन हुनु पऱ्यो, अर्को जो पर्सनको त्यो लिगामेन्ट इन्जुरी भएको छ उहाँलाई मनमा हिँड्दाखेरि कस्तो हुन्छ, मेरो खुट्टा फर्केला कि फर्केला कि भन्ने सेन्सेसन आउँछ। सो खुट्टा फर्किने भनेर आफूलाई डर लागिरहेछ, उहाँको लाइफ स्टाइल जस्तो मानौँ जो मान्छे पहिला एकदम राम्रोसँग हिँड्थ्यो उसलाई डर लागिरहेछ हिँड्नलाई, त्यस्तो भएको छ भने चाहिँ हामीले के गर्नुपर्छ भने त्यस्तो पेसेन्टलाई चाहिँ हामीले अपरेसन गर्नुपर्ने हुन्छ।
अब यो एङ्कल स्प्रेनको लङ टर्म इफेक्ट चाहिँ के होला त? एकचोटि खुट्टा मर्क्यो फर्क्यो, त्यस सँगसँगै पछाडि पनि फेरि मर्किँदाखेरि फर्किँदाखेरि त्यस लगायत लामो समयमा गएर चाहिँ त्यसले के इफेक्ट गर्ला सर?
अब एङ्कल स्प्रेन यसलाई अब दुई पार्टमा हामीले हेर्न सक्छौँ। एउटा त कस्तो हुन्छ भने एङ्कल स्प्रेन भयो, पेसेन्टले प्रोपर ट्रिटमेन्ट पाइरहेछ, फलोअप आइराख्नुपर्छ। हाम्रोमा के हुन्छ भने नि, अब खुट्टा फर्केर आउनुभयो, एक्सरे नर्मल छ, तपाईँको लिगामेन्ट छ भनेदेखि पेसेन्टले एक्सरे नर्मल छ भन्ने सुन्ने बित्तिकै उसले के सुनेकै हुँदैन। त्यसपछि के हुन्छ, पेन कम हुँदै जान्छ, बिरामी फलोअपमा आउँदैन। फलोअपमा नआएपछि के भयो त, तपाईँले जुन फिजियोथेरापीलाई हामी टार्गेट गरिरहेछौँ, कस्तो हुन्छ भने एटिएफएल लिगामेन्ट कुनै कम्प्लिट टियर भयो भने त्यसलाई हिल हुनलाई 6 to 9 months त लाग्छ। त्यो बेलासम्म फिजियोको रोल के त, त्यो वरिपरिको अरू टेन्डनहरूलाई मसलहरूलाई बलियो बनाएर उसलाई सपोर्ट गर्ने हो नि त, तपाईँले सपोर्ट गर्न सक्नु भएन। सो फलोअपमा पेसेन्ट आइरहेछ भने राम्रो आउटकम छ। तपाईँले फिजियो टाइमली गर्नुभयो भनेपछि पेसेन्ट लङ टर्ममा एकचोटि खुट्टा फर्केर केही फरक पर्दैन, तर फलोअप आउनु भएन भनेपछि रिकरेन्ट एङ्कल स्प्रेन, कतिलाई सुन्नुभयो होला वर्षमा 2-3 चोटि एङ्कल फर्क्यो, किनभने जुन लिगामेन्टले तपाईँलाई सपोर्ट गर्नुपर्ने त्यो त अलरेडी इन्ज्योर्ड छ भनेपछि तपाईँ खुट्टा बढी फर्किने भयो। र कहिलेकाहीँ के हुन्छ, रिकरेन्ट एङ्कल स्प्रेन भएर त्यो एटिएफएल सँगसँगै अरू लिगामेन्ट पनि इन्ज्योर्ड भयो। अर्को बोनी डिफेक्ट भन्छौँ हामीले, अस्टियोकन्ड्रल डिफेक्ट भन्छौँ, त्यो फेरि अर्कै कुरा। अस्टियोकन्ड्रल डिफेक्ट भने कार्टिलेजमा हुने प्रब्लम हो, त्यो एकचोटि भयो भने धेरै गाह्रो हुन्छ ट्रिट गर्नलाई। सो प्रोपर ट्रिटमेन्ट पाइरहेछ भने यसको राम्रो आउटकम छ, अपरेसन पनि गर्नु पर्दैन धेरैजसोमा। अहिले जस्तो मैले धेरै जसो पेसेन्टहरू डिल गरिरहेको छु, एभ्री ओपिडीमा कोही न कोही आउनुहुन्छ, कसैलाई 4 वर्षदेखि दुखिरहेको छ, 5 खुट्टा फर्केको थियो अरे, त्यसपछि ठिकै भयो, अनि खुट्टा फर्के फर्कै हुन्छ। सो कसैको मैले लास्ट विक पनि एउटा अपरेसन गरेँ, अपरेसन गरेर निको भयो, कतिलाई चाहिँ इन्जेक्सनले मात्रै पनि निको हुन्छ होइन। सो ट्रिटमेन्ट प्रोपरली राख्नुभएको छ भने लेस लाइकली यसले दुःख दिन्छ।
प्रोपर ट्रिटमेन्ट भएको छैन भने चाहिँ यसले धेरै जसोले दुःख दिने गरेछ।
ओके सर, अब फुट एन्ड एङ्कल सर्जन नेपालमा चाहिँ एउटा एकदमै नवीनतम विषय हो होइन। अब बिरामीहरूले चाहिँ हजुरले कसरी कन्ट्याक्ट गर्नुहुन्छ? बिरामीहरूलाई त धेरैजसो बिरामीहरूलाई थाहा पनि नहोला कि फुट एन्ड सर्जनको छुट्टै ट्रिटमेन्ट पनि हुन्छ, छुट्टै विशेषज्ञता हुन्छ भनेर। सो बिरामीहरूले चाहिँ कसरी हजुरलाई भेट्न सक्नुहुन्छ त?
यस्तो छ, अब फुट एन्ड एङ्कलमा कस्तो हुन्छ भने अब यो नयाँ कुरा हो, धेरैलाई थाहा नहुने स्वाभाविक कुरा हो। यसमा चाहिँ मैले सबभन्दा पहिला त हाम्रै कलिग्सहरूलाई नै धन्यवाद दिनुपर्छ, उहाँहरूकै सपोर्टले हो। सो कस्तो हुन्छ भने आफ्नो सोसाइटीले पहिला रिकगनाइज गर्न सक्छ। जस्तो अब अर्थोपेडिक सोसाइटीमा अहिले ल यो मान्छेले चाहिँ फुट एन्ड एङ्कल गरिरहेछ भन्ने चाहिँ मोरलेस धेरै जसोलाई थाहा छ। सो उहाँहरूले चाहिँ मेन त उहाँहरूले पेसेन्ट पठाउनुहुन्छ। जस्तो उहाँहरूमा पेसेन्ट गयो, लङ टाइमदेखि फुट एन्ड एङ्कलको प्रब्लम भइरहेछ भने भ्यालीभित्रको होस् भ्याली बाहिरको होस् उहाँहरूले चाहिँ मलाई पेसेन्ट पठाइराख्नुपर्छ र त्यसले गर्दा धेरै सजिलो भएको छ एउटा। अर्को चाहिँ जस्तो मानौँ यही इन्टरभ्यूहरू तपाईँले लिइराख्नु भएको छ, अहिले मिडियामा हाल्नुभयो भने जतिजनाले हेर्नुहुन्छ उहाँहरूलाई जसलाई फुट एन्ड एङ्कलको बारेमा केही पनि थाहा छैन उहाँले पनि स्योर केही न केही त यसबाट बुझेर ल भोलि मलाई खुट्टाको समस्या भयो भने यसको पनि छुट्टै डक्टर हुने रहेछ है भनेर एउटा त्यो पनि भयो। अर्को मैले सजिलोलाई के गरेको छु भने डक्टर दमन झा भन्ने एउटा फेसबुक पेज पनि राखेको छु मैले। अहिले सबैजनाले घरघरै फेसबुक चलाउनुहुन्छ। त्यसमा मैले के गर्ने गरेको छु भने फुट एन्ड एङ्कल सम्बन्धी कुराहरू अपडेट गर्ने गरेको छु होइन। सो बिरामीहरूले त्यो हेर्नुहुन्छ। सो कतिपय पेसेन्टहरूलाई निको भयो, उनीहरूले आफ्नो टेस्टिमोनियल पनि दिइरहन्छ कि मलाई यति वर्षदेखि दुखिरहेको थियो, मैले यो ट्रिटमेन्ट गराएँ निको भयो। त्यो त्यहाँबाट पनि पेसेन्टहरू चाहिँ होइन यो यस्तो किसिमको चाहिँ उपचार हुने रहेछ भनेर त्यो पेज फेसबुक पेजबाट पनि मेसेन्जरमै डाइरेक्ट कन्ट्याक्ट गरेर पनि मसँग टाइम लिइराख्नुपर्छ। र अर्को मलाई भेट्नलाई त जस्तो अब म नेपाल मेडिसिटीमा र फुट एन्ड एङ्कल क्लिनिक भनेर छ, सो त्यहाँको आफ्नै एपोइन्टमेन्ट सिस्टम छ र त्यहाँको फोन गरेर पनि उहाँहरूले टाइम चाहिँ लिन सक्नुहुन्छ।
अब भने यस कार्यक्रमको हामी दोस्रो सेगमेन्टतिर लाग्नेछौँ। यो चाहिँ मिथ एन्ड फ्याक्ट सेक्सन हो होइन। अब नेपालको गाउँघरमा तथा सहरमै पनि केही कुराहरू पहिल्यैदेखि चलिआएको कुराहरू पनि हुन्छ होइन। त्यो कुरा चाहिँ कतिको साँचो हो, कतिको झुटो हो, त्यो यत्तिकै ब्लाइन्डली नै फलो गर्दै आएको छौँ कि हामी, त्यो चाहिँ मिथ हो कि फ्याक्ट हो भनेर चाहिँ हजुरले हामीलाई भनिदिनु पर्ने हुन्छ है त। हुन्छ, सबभन्दा सुरुमा चाहिँ नेपालमा चाहिँ खुट्टाको समस्याहरू त धेरै जसोलाई हुन्छ होइन। सो खुट्टाको समस्या सबैमा चाहिँ अपरेसन गरेर ट्रिटमेन्ट गर्नुपर्छ भन्ने यो मिथ हो कि फ्याक्ट होला सर?
अब यस्तो छ, खुट्टाको मात्रै होइन, कुनै पनि कुरामा प्रब्लम आयो, डिफर्मिटी भयो भने सबैलाई अपरेसन चाहिँदैन। अब यो फुट एन्ड एङ्कलमै कुरा गर्ने हो भने मैले अहिलेसम्म जति पनि केसहरू आउनुभएको छ मेरोमा, मैले I think 20 to 25%भन्दा बढीलाई अपरेसन गरेको छैन। हामी एज ए अर्थोपेडिक सर्जन भयो भन्दैमा सबैलाई अपरेसन गर्ने त्यो कन्सेप्ट छैन हाम्रो। हाम्रो मेन अब्जेक्टिभ के हो त, पेसेन्टलाई जस्तो खुट्टाको समस्या लिएर आउनुभएको छ भने पेन फ्री उहाँलाई हिँडाउन सक्नु पऱ्यो। र यहीसँग मैले एउटा के भनेँ भने फुट एन्ड एङ्कलको प्रब्लमहरूमा दुईवटा कुराले मेजर रोल गरिरहेको छ। एउटा चाहिँ फिजियोथेरापी, अर्को चाहिँ अर्थोसिस। सो यो दुईटालाई मात्रै राम्रोसँग मिलाएर लान सक्यो भने मोर देन 75% केसेस फुट एन्ड एङ्कलको अपरेसन नगराइकन ठिक हुन्छ। अब त्यसले गर्दा सबै ट्राई गरिसक्यो भएन भने त लास्ट अप्सन भनेको अपरेसन नै हो।
ओके सर, अब यो चाहिँ अब नेक्स्ट क्वेसनतर्फ लागौँ होइन। अब धेरैजसो फ्ल्याट फुटको समस्या हुन्छ भनेर पनि हजुरले पनि भनिसक्नुभयो हामीलाई होइन, के सबै फ्ल्याट फुटमा चाहिँ उपचार गर्नु जरुरत छ त?
अब यस्तो छ, फ्ल्याट फुटलाई मैले अघि पनि तपाईँलाई भनेँ, फ्ल्याट फुट भनेको फिजियोलोजिकल र प्याथोलोजिकल हुन्छ। फिजियोलोजिकल भनेको तपाईँको जन्मजातै आर्क बनेन, कतैलाई हामीले कन्जनाइटल भन्छौँ। अर्को चाहिँ कस्तो हुन्छ नि एक्वायर्ड फ्ल्याट फुट, जुन तपाईँलाई पहिला आर्क थियो, अब एज बढ्दै गयो भनेपछि 8-10 वर्षको उमेरमा आर्क बन्यो र पछि गएर आर्क बिग्रिँदै गयो भने त्यसलाई चाहिँ उपचार गर्नुपर्छ, किनभने बिना कारणले त्यो आर्क कोल्याप्स हुँदैन। तर हाम्रोमा अहिले हेर्ने हो भने चाहिँ more than 50% of flat foot physiological हो, जसमा कतिलाई थाहा पनि हुँदैन, अरू कुराले देखाउनु गयो फ्ल्याट फुट देखिन्छ। र मैले कति बिरामी के देखिरहेको छु भने फ्ल्याट फुटलाई हामीले प्रिस्क्राइब नगरे पनि, जस्तो अस्ति 4 वर्षको बच्चा एकजना लिएर आउनुभएको थियो, उहाँले चाहिँ I think 6 महिनादेखि इन्सोल लगाइराख्नु भएको रहेछ बच्चालाई फ्ल्याट फुट छ भनेर। त्यो पनि कतैबाट प्रिस्क्राइब गरेर होइन, आफैले इन्सोल ल्याएर लगाइराख्नु भएको रहेछ। मैले के भन्नु खोजेँ भने एउटा त बच्चामा सबै फ्ल्याट फुट हुन्छ, सो 8-10 इयर्ससम्म त तपाईँले टेन्सनै लिनु परेन। त्यसपछि पनि दुखाइ छैन, चाहे एडल्ट होस् चाहे बच्चा होस्, यदि फ्ल्याट फुटले दुखाइ छैन भने कुनै पनि किसिमको ट्रिटमेन्ट चाहिँदैन।
ओके सर, यो पनि भनेपछि मिथतिर नै गयो होइन। अब अर्को क्वेसन चाहिँ यो एङ्कल स्प्रेन हुँदाखेरि, खुट्टा मर्किँदाखेरि, अरू कुनै कुरा कुनै घाउहरू सुन्निँदाखेरि नुन पानीले, तातो नुन पानीले सेक्नुपर्छ भन्ने पनि छ होइन, कतै कतै चिसोले पनि सेकेको पनि देखिन्छ। खासमा यो तातोले सेक्नुपर्छ कि चिसोले सेक्नुपर्छ सर?
अब यस्तो छ, यो चाहिँ कमन प्रब्लम हो, किनभने कति बिरामी आइराख्नुहुन्छ, म त तातोले सेकिरहेको छु भन्नुहुन्छ। युजली के छ भने चोट लागेको होइन, चोट लागेको एटलिस्ट 72 आवर्ससम्म चाहिँ आइसले नै काम गर्छ। सो तपाईँले कुनै कुनै ठाउँमा, not only foot and ankle, कुनै पनि ठाउँमा चोट लाग्यो भने इमिडिएट गर्ने ट्रिटमेन्ट भनेको आइस प्याक हो। आफ्टर 5 to 7 days swelling कम भइसक्यो, त्यसपछि तपाईँले आइस नगरे पनि त्यसपछि चाहिँ हिट गर्दा हुन्छ, त्यसले अलिकति फाइदा गर्छ। तर इमिडिएट इन्जुरी बेलामा चाहिँ हिटले चाहिँ रिभर्स इफेक्ट गर्छ। सो हिट त हुँदै हुँदैन, सो आइस प्याक गर्नुपर्छ।
ओके, आइस प्याकले नै सेक्नुपर्ने रहेछ है। सो अब अर्को क्वेसन चाहिँ धेरैजसो सुनिरहेको कुराहरू चाहिँ होइन, खुट्टामा चाहिँ चोट लागेपछि मात्र ध्यान दिनुपर्छ।
अब यस्तो छ, खुट्टालाई कसरी लिन सकिन्छ भने तपाईँको शरीरको सबै पार्ट ठिक छ, तपाईँको खुट्टामा सानो पेन भयो भने तपाईँ हिँड्न सक्नुहुन्न होइन। सो खुट्टालाई के छ भने खुट्टा एउटा यस्तो पार्ट अफ the हाम्रो बडी हो जसलाई एकदम जोगाएर राख्नुपर्छ। त्यसैले मैले जहिले पनि भन्ने गरेको छु, अरू लुगाफाटामा बढी खर्च गर्नुभन्दा सुज राम्रो लाउनुपर्छ। सेकेन्ड थिङ, हिल सुजहरू हुँदैन, त्यो सबै खुट्टालाई कम्फर्ट गर्नलाई हो। जहाँसम्म तपाईँले खुट्टालाई याद गर्ने भन्नुभयो, खास गरेर डायबेटिक, यो अरूमा भन्दा पनि डायबेटिक पर्सनमा चाहिँ एकदम लागु हुन्छ यो। जसलाई तपाईँको लङ टर्म डायबेटिक छ, मोर देन 50 इयर्स हुनुहुन्छ, उहाँहरूको के हुन्छ भने खुट्टाहरूमा सेन्सेसन कम हुँदै जान्छ। सो तपाईँलाई सानोतिनो घाउ भयो चिज थाहै हुँदैन। सो त्यस्तो व्यक्तिहरूलाई हामीले के एडभाइस गर्छौँ भने एभ्री डे तपाईँले अरू काम गर्नुहोस् नगर्नुहोस्, एभ्री डे एकचोटि आफ्नो खुट्टालाई आफैले हेर्नु पऱ्यो, किन तपाईँलाई थाहा छ नि त मेरो हिजो खुट्टा कस्तो थियो भनेर। र केही चेन्जेस देखिनुभयो, जस्तो छाला रातो भयो, छाला खस्रो भयो, जे केही चेन्जेस देखिए पनि त इमिडिएट अस्पताल जानुपर्छ। किनभने त्यो डायबेटिक पिपुलहरूमा के हुन्छ भने तपाईँको धेरै केसहरू हामीले देखेका छौँ जसमा सानो घाउ लिएर आउनुहुन्छ, जसलाई अरू पेसेन्टहरूलाई के मतलब पनि छैन त्यो घाउले, त्यो घाउले पनि तपाईँको खुट्टा एम्पुटेसन गर्ने समेतसम्म कन्डिसन आउँछ।
खुट्टा काटेरै फाल्नुपर्ने।
खुट्टा काट्नु, एम्पुटेसन भनेको त्यो पार्टलाई चाहिँ हटाउनु पर्ने कन्डिसन आउँछ। किन डायबेटिकहरूमा अलरेडी भेसलहरूमा भनौँ न जसले रगत सप्लाई गर्नेहरूमा प्रब्लम भइसकेको हुन्छ कि, सो सानो घाउले पनि त्यत्रो प्रब्लम गर्ने भएको कारणले डायबेटिक पिपुलहरूमा चाहिँ एभ्री डे खुट्टालाई चाहिँ याद गर्नुपर्छ।
ओके सर, अब चाहिँ हाम्रो लास्ट मिथ एन्ड फ्याक्ट सेक्सनको है लास्ट क्वेसन। अब हामीले हात खुट्टा भाँचिएको छैन भने चाहिँ त्यहाँ कहिले कहिले चोटपटक लाग्छ, त्यो बेलामा चाहिँ चलाउन मिल्यो भने चाहिँ त्यो भाँचिएको छैन भनेर चाहिँ बुझिन्छ होइन। सो यो कतिको साँचो हो सर?
अब यस्तो छ, यो डिपेन्ड्स अन कुन पार्टको हड्डी भाँचेको। तपाईँले यदि ठुलो हड्डीहरू कुरा गर्नु, जस्तो अब थाइको हड्डीहरू भन्नुभयो, खुट्टाको ठुलो हड्डी भन्नुभयो, हातको हड्डी भन्नुभयो, यस्तो हड्डीहरूमा चाहिँ तपाईँको भाँचेछ भने तपाईँ आफैलाई थाहा हुन्छ, चलाउनै सक्नुहुन्न, चाहेर पनि चलाउन सक्नुहुन्न। प्रब्लम कहाँ आउँछ भने सर्टन टाइप अफ, जस्तो तपाईँको स्पाइनमा, मेरुदण्डमा सानो एउटा हड्डी भाँचेछ भने तपाईँलाई दुखाइ धेरै हुनुपर्छ भने जरुरी छैन होइन। त्यस्तै तपाईँको फुट एन्ड एङ्कलमा धेरै हड्डी हुन्छ, त्यहाँ तपाईँको सानो सानो कुनै हड्डी भाँचिएको छ भने तपाईँलाई थाहा पनि हुँदैन। त प्रब्लम के हुन्छ, तपाईँ हिँड्दा पनि त्यति धेरै पेन चाहिँ हुँदैन, तर जुन फ्र्याक्चर अनडिस्प्लेस भन्छौँ कि हामीले, जुन सरेको छैन, जसलाई अपरेसन गर्नु पर्दैन, तपाईँ हिँडिराख्नुपर्छ, त्यो सर्न सक्छ र सरेर अपरेसन गर्नुपर्ने कन्डिसन चाहिँ हुनसक्छ। सो तपाईँको कुनै पनि इन्जुरी हुँदाखेरि एक्सरे गराएर रुल आउट नगरेसम्म नचलाएको बेटर।
अब भने हामी यस प्रोग्रामको अन्तिम सेक्सनतर्फ लागौँ, जुन चाहिँ सामाजिक सञ्जालमा चाहिँ हामीले पोस्ट गरेको थियो यो अर्थोपेडिक सम्बन्धी क्वेरिजहरू केही छ भने राखिदिनुहोस् भनेर चाहिँ राखेको थियौँ र त्यहाँबाट चाहिँ केही श्रोताहरूले चाहिँ उहाँले क्वेसनहरू चाहिँ राइज गर्नुभएको छ र पहिलो क्वेसन रहेको छ हिमानी मगरबाट र यो क्वेसन चाहिँ मैले हजुरलाई राख्न चाहेँ। 18 वर्षपछि चाहिँ हड्डी बढ्छ कि बढ्दैन?
अब यस्तो हुन्छ, एजभन्दा पनि कस्तो हुन्छ भने 18 वर्षै हुनुपर्छ भन्ने छैन, यो मेल र फिमेलमा फरक फरक हुन्छ होइन। हड्डी बढ्ने कस्तो हुन्छ भने तपाईँहरूले याद गर्नुभयो होला, अब यो हामीले फाइसिस भन्छौँ, ग्रोथ प्लेट। तपाईँले बच्चाहरूको एक्सरे हेर्नुभयो भने त्यहाँ सानो सानो ग्याप हुन्छ, एउटै हड्डीमा पनि ग्यापहरू हुन्छ। सो एकचोटि त्यो ग्यापहरू फिल भयो भने त्यसपछि तपाईँको हड्डी बढ्दैन। बढाउने तरिकाहरू छ, तपाईँ त्यसलाई आर्टिफिसियली बढाउन सक्नुहुन्छ होइन, लेन्दिङ गर्न मिल्छ बोनलाई प्रब्लम भयो भने। तर एज सच हाइटै बढाउने भनेपछि तपाईँको त्यो हड्डी एकचोटि फ्युज भइसकेपछि, ग्रोथ प्लेटहरू बन्द भइसकेपछि हाइट चाहिँ बढ्दैन।
सर, त्यो हड्डीहरू चाहिँ हरेक बडीको होल पार्टको हड्डीहरूमा चाहिँ ग्याप हुन्छ कि कुनै सर्टेन पार्टको?
होइन, सबैमा तपाईँको एभ्री बोनमा, जस्तो अहिले तपाईँ एडल्ट बोन हेर्नुभयो भने जुन बोनलाई तपाईँ एउटा हड्डी भनिराख्नुभएको छ नि, त्यो हड्डीको त्यसलाई हामीले बाँड्दाखेरि कसो हुन्छ नि, मेटाफाइसिस इपिफाइसिस भनेर, अब त्यो टेक्निकल टर्महरू हो होइन, त्यो भन्छौँ। सो माथि र तल्लो पार्ट भन्छौँ हामीले। सो जहिले पनि माथि र तल्लो पार्टमा ग्याप हुन्छ, त्यो ग्याप भनेकै ग्रोथ हुनलाई हो होइन। सो त्यो एकचोटि ग्रोथ भएर त्यो फ्युज भयो भने त्यसपछि ग्रोथ हुँदैन। र मैले के भन्छ भने अचेल यसै मैले एउटा एड गरेँ, धेरैजनालाई हाइटले गर्दा अलिक हाइट कम भयो भनेर कतिजना पेसेन्टहरू आइराख्नुहुन्छ कि म के भन्न चाहन्छु भने हाइटले केही फरक पर्दैन, बोन हेल्दी हुनु पऱ्यो। हाइट लामो गरेर तपाईँको हेल्दी बोन छैन भने काम लाग्दैन। सो कतिजना चाहिँ बोन फ्युज भए पनि मलाई चाहिँ लेन्दिङ गरिदिनु, अब कसैलाई मोडलिङ गर्नु छ, कसैलाई अरू प्रोफेसनमा जानु छ, सो त्यो नगराउनु बेस।
बेस छ, भनेपछि यसको पछाडि इफेक्टहरू पनि छुट्टै हुन्छ।
इफेक्टहरू हुन्छ नि। तपाईँले कुनै पनि कुरा अपरेट यसो छ, कुनै पनि अपरेटिभ प्रोसिड्युर भनेको कहिले पनि लास्ट अप्सन हो। सो जस्तो खुट्टाकै एउटा कुरा जोडेँ, मलाई अस्ति पनि एकजनाले खुट्टाको एउटा औँला सानो छ भनेर धेरै दिनदेखि मलाई भेटिराख्नुभएको छ। उहाँलाई खुट्टामा गाह्रो छैन, खालि औँला लामो गर्नु छ, किनभने देख्दा राम्रो देखिएन, हामीले अपरेसन गर्दैनौँ, किनभने गर्न नमिल्ने होइन, तर अपरेसनको आफ्नै साइड इफेक्ट हुन्छ। सो जुन पनि कुरा तपाईँलाई गाह्रो छैन, देख्दाखेरि नराम्रो छ भनेर अपरेसन गर्नु चाहिँ राम्रो होइन।
ओके सर, अब हामी चाहिँ दोस्रो प्रश्नतर्फ लागौँ। यो चाहिँ गौरव पोखरेलले चाहिँ लेख्नु भएको छ र बोन स्ट्रेच गर्नलाई कुन एक्सर्साइज बेस्ट हुन्छ?
उहाँको स्ट्रेच, अब उहाँले क्वेसन के सोध्न खोज्नुभयो अलिक कन्फ्युजन छ। यदि उहाँले हाइटको लागि भन्नुभएको भने चाहिँ स्ट्रेचिङ गरेर हाइट बढ्दैन होइन। त्यो हाइट बढाउनलाई के गर्नु पऱ्यो भने तपाईँले फिजिकल एक्टिभिटिज गर्नु, जस्तो त्यो पनि फ्युज हुनुभन्दा पहिला, जस्तो 15, 16, 17 इयर्सभन्दा पहिला बच्चाहरूलाई चाहिँ अहिले हेर्नु भने धेरै जसोले के अरे आउटडोर गेम नगरेर इन्डोर गेम होइन, मोबाइलमा गेम खेल्ने बानी धेरै हुन्छ। सो तपाईँले फिजिकल वर्कआउट गराउनु पऱ्यो, बच्चालाई बाहिर गएर खेल्न दिनु पऱ्यो। सेकेन्ड थिङ is nutrition होइन, न्युट्रिसन तपाईँको हेल्दी न्युट्रिसन दिनु पऱ्यो। थर्ड रोल खेल्ने भनेको जेनेटिकली हो, जसको मानौँ बुवा आमाकै हाइट सानो छ भने बच्चाको हाइट पनि सानो हुन्छ। त्यसमा तपाईँले जति स्ट्रेच गरे पनि त्यो बढ्नेवाला छैन। सो यदि उहाँले हाइटको लागि सोध्नुभएको भने बोन फ्युज भइसकेपछि स्ट्रेच गरेर बोनको हाइट चाहिँ बढ्दैन। अब उहाँको स्ट्रेचको अर्को मिनिङ के लिन सकिन्छ भने जस्तो नर्मल हामी स्ट्रेचिङ गर्छौँ भने त्यसले के फाइदा गर्छ, जस्तो तपाईँले याद गर्नुभयो होला कहिलेकाहीँ हामी फुटसल खेल्ने मान्छे, फुटबल खेल्ने भन्दा फुटसल खेल्ने मान्छेको इन्जुरी बढी हुन्छ। किन त फुटबल खेल्ने त प्रोफेसनलहरू हो नि त, उनीहरूले त जहिले पनि आफ्नो लिगामेन्टहरूलाई स्ट्रेच गरेर स्ट्रेचिङ एक्सर्साइजहरू गरेर खेल्न जान्छ। फुटसल खेल्ने मान्छे त सकले गरेर खेल्ने हो, सो उहाँहरू त स्ट्रेचिङ नगरेर खेलेको भएर इन्जुरी बढी हुने हो। सो कुनै पनि फिजिकल एक्टिभिटी जस्तो हाइकिङ जानुहुन्छ, अरू केही गर्नुहुन्छ भने स्पोर्ट्स एक्टिभिटिज, फिजिकल एक्टिभिटिज गर्नुभन्दा पहिला चाहिँ स्ट्रेचिङ is better, तर हाइटको लागि चाहिँ काम गर्दैन।
अब भने हामी तेस्रो प्रश्नतर्फ लागौँ। यो चाहिँ लेख्नु भएको छ रेबिका गुरागाई आचार्य, कुर्सीमा केही बेर बसेर उठ्दा कम्मर र घुँडा के कारणले दुख्छ?
अब यसो छ, कुर्सीमा यो चाहिँ बेसिकली कसको प्रब्लम हुन्छ भने जसको कामै कुर्सीमा बस्ने, जस्तो भनौँ जसको आइटीको काम छ, कोही प्रोफेसनले ब्याङ्कर हुनुहुन्छ, ब्याङ्कमा बढी वा अफिस वर्क गर्ने मान्छेहरू भनौँ न, उहाँहरूमा चाहिँ कमन प्रब्लम हो। प्रब्लम के हुन्छ भने तपाईँको एउटा त फर्स्ट कारण भनेको चाहिँ तपाईँ लङ टर्मसम्म एउटै पोजिसनमा बस्नु हुँदैन। सेकेन्ड थिङ तपाईँको बसेको पोस्चर कस्तो छ, कतिको हुन्छ नि बसेको पोस्चर मिलेको हुँदैन। सपोज तपाईँ बसेर ल्यापटप राख्नुहुन्छ, कम्प्युटर राख्नुहुन्छ, त्यसको एउटा सर्टेन लेभल हुन्छ, तपाईँले कसरी राख्दा टाउको सिधा राख्ने, कसरी बस्ने। सो जसलाई ब्याक एक छ, गाह्रो छ, उसले पोस्चर ट्रेनिङ लिनु पऱ्यो। र समयमै ब्याक मसल स्ट्रेनिङ एक्सर्साइजहरू हामी भन्छौँ, जसमा तपाईँले ढाडलाई कसरी सिधा राख्ने, त्यो ट्रेनिङ लिने हो भने यो पेनहरू चाहिँ कम हुन्छ।
ओके, जस्ट पोस्चर चाहिँ ब्यालेन्स गरेर राख्नु पर्यो आफ्नो।
होइन, मैले भन्न खोजेको पोस्चर ब्यालेन्स गरेर पहिला ट्राई गर्ने, तपाईँलाई त्यसले गर्दा कम भएन भने चाहिँ मेबी अरू कारणले दुखिरहेको होला, अरू कारण पनि त हुन्छ नि ब्याकमा पनि इन्फेक्सन हुनसक्छ, कसै कसैलाई त्यहाँको पनि सफ्ट टिस्युमा प्रब्लम हुनसक्छ।
हजुर।
तर तपाईँको बेसिकली यदि बसेर मात्रै कुरा गर्नुभयो भने चाहिँ त्यो चाहिँ फिजियोलोजिकल हो। तपाईँले पोस्चर ट्रेनिङ गर्नुभयो, ब्याकको एक्सर्साइजहरू गर्नुभयो भने मोर देन 90% रिकभर हुन्छ।
ओके सर, अब चाहिँ हाम्रो चौथो प्रश्नतर्फ लागौँ, जुन चाहिँ लेख्नुभएको छ मणिराजले, खुट्टा हात के कारणले बाउडिन्छ?
अब यस्तो छ, खुट्टा हातहरू बाउडिने धेरै कारणहरू हुन्छन्। तपाईँले यसलाई सिस्टेमिक र लोकल कजमा डिभाइड गर्न सक्नुहुन्छ। सिस्टेमिक भनेको चाहिँ शरीरमा हुने कुनै किसिमको खराबी, जस्तो मानौँ कसैलाई थाइरोइड छ, हाइपोथाइरोइड छ, लङ टाइमदेखि छ, तपाईँ कन्ट्रोलमा छैन, त्यसले पनि बोन र मसलहरूलाई फरक पार्छ। कसैको क्याल्सियम कम छ, भाइटामिन डी कम छ, त्यसले पनि बाउडिन्छ। कसैलाई डायबिटिज लङ टाइमदेखि छ, त्यसले के गर्छ, डायबिटिजले चाहिँ भेसलहरूलाई इफेक्ट पार्छ।
सो भेसललाई एफेक्ट पार्ने कारणले पनि तपाईँको खुट्टाहरू बाउडिन सक्छ। अब अर्को आयो लोकल कज भनेको कसैको एउटा खुट्टा मात्रै बाउडियो, त्यो भनेको चाहिँ त्यो खुट्टामा रगत सप्लाई हुने जाँच गरेर हेर्नु पऱ्यो, कहिलेकाहीँ रगत सप्लाईमा प्रब्लम चाहिँ आउन सक्छ। सो यदि सिस्टेमिक कारण हो भने चाहिँ त तपाईँ त्यसलाई जस्तो कसैको थाइरोइड कन्ट्रोलमा छैन भने त्यसलाई ट्रिटमेन्ट गर्नुहोस्, यो बाउडिने कुराहरू आफै कम हुन्छ। तर हाम्रो सोसाइटीमा कमन देखिएको भनेको चाहिँ क्याल्सियम र भाइटामिन डी डेफिसियन्सीको कारणले हो। सो धेरै जसो पेसेन्टलाई हामीले बाउडिँदाखेरि क्याल्सियम भाइटामिन डी प्रिस्क्राइब गरेर आउँछौँ।
सर, यो एज फ्याक्टरले पनि केही असर गर्छ कि यसलाई, उमेरले?
एज फ्याक्टरले गर्छ। हाम्रो एउटा नराम्रो बानी कस्तो छ भने नि, एज फ्याक्टरलाई हामीले एकदम साइडमा राख्छौँ कि जहिले पनि। जस्तो मानौँ म आज 40को छु, भोलि 50 60 भयो भने पनि जबसम्म शरीरले अलार्म दिँदैन नि, हामीले शरीरलाई रेस्ट दिँदैनौँ। सो सबैको क्यापेसिटी, तपाईँको जुन क्यापेसिटी यङ एजमा हुन्छ त्यही ओल्ड एजमा हुन्छ भन्ने छैन। आफ्टर 30, बिफोर 30 तपाईँले बोन बिल्ड गर्ने हो, आफ्टर 30 चाहिँ हड्डीहरू खिने सुरु हुन्छ। त्यो बेलामा तपाईँले जति जे गरे पनि हड्डी बन्ने बेला छैन। खालि के गर्न सकिन्छ, तपाईँले फिजिकल एक्सर्साइज, जो तपाईँले हेर्नुभयो होला नि, जो स्पोर्ट्स प्लेयरहरू छ, जो फिजिकल एक्टिभिटिज गर्छ, जो रनिङ गर्छ, उनीहरूलाई हेर्नु 60 70को मान्छे पनि 40 50 देखिन्छ। जो तपाईँको बिजनेसम्यान छ, जसको काम भनेको खालि एक ठाउँमा बस्ने मात्रै छ, त्यो मान्छे 40मा पनि 70 देखिन्छ। त्यो भनेको फिजियोलोजिकल एजले गर्दा केही फरक पार्दैन कि तपाईँले बडीलाई कसरी मेन्टेन गरेर राख्नुपर्छ। अब तपाईँको बाउडिने भनेको यही कुराको पार्ट हो। तपाईँले फिजिकल एक्सर्साइज गर्नुभएको छैन, तपाईँको एज बढ्दै गयो, तपाईँ चाहिँ आफ्नो कामलाई चाहिँ तपाईँले मोडिफाई गर्न सक्नु भएन भने पनि यो हातखुट्टा बाउडिने चाहिँ हुनसक्छ।
अब भने हामी अन्तिम प्रश्नतर्फ लागौँ, जुन चाहिँ लेख्नु भएको छ कुशल खतिवडाले, डाइटलाई ध्यान नदिएर एक्सर्साइज गरेर मात्र दुब्लाउन सकिन्छ कि सकिँदैन?
हेर्नु, अहिले यो एकदम कमन प्रब्लम हो, खास यो राम्रो क्वेसन हो। कति बिरामीहरू आउनुहुन्छ, खास गरेर खुट्टाको पेसेन्टलाई पनि हामीले के भन्छौँ भने मोटाउनु धेरै हुँदैन, किनभने तपाईँले सपोज तपाईँको वेट 50 हुनुपर्ने हो, तपाईँको 80 छ भने शरीरले तपाईँको एज हेर्दैन, तपाईँले त्यसलाई 30 केजी बढी वेट दिइराख्नुपर्छ, तपाईँको बोनहरूमा चेन्जेस चाँडो हुन्छ। सो तपाईँले दुब्लाउने एडभाइस दिनुभयो, ल तपाईँको वेट घटाउनुहोस् भन्नुभयो। सो वेट घटाउने बित्तिकै फर्स्ट कुरा दिमागमा के आउँछ, जिम जानुपर्छ। जिम गएर मैले त्यसमा उहाँको क्वेसन के उ गरेँ भने, बरु तपाईँ जिम नजानुहोस्, एक्सर्साइज नगर्नुहोस्, तपाईँ डाइट मात्रै ध्यान दिन सक्नुभयो भने बरु दुब्लाउन सकिन्छ। तर तपाईँ जिम जानुभयो, एक्सर्साइज गर्नुभयो, तपाईँ डाइटलाई ध्यान नदिने हो भने चाहिँ दुब्लाउने चान्स छैन। फर्स्ट थिङ, सो डाइटलाई फर्स्ट प्रायोरिटी डाइटलाई राखौँ, सेकेन्ड प्रायोरिटी is exercise. र त्यसमा पनि जिमले गर्दा दुब्लाउने होइन कि एक्सर्साइज भनेको डिफ्रेन्ट एक्सर्साइज, फिजिकल सबभन्दा राम्रो एक्सर्साइज भनेको स्विमिङ हो। त्यो गर्न सकिन्न भने साइक्लिङ गर्नुहोस्, जो हामी डेली गर्न सक्छौँ। केही पनि गर्न सक्यो भने नर्मल वाकिङ गर्नुहोस्, तपाईँ बिहान बेलुका वाकिङ मात्रै गर्नुहोस्, डाइट मेन्टेन गर्नुहोस्, तपाईँको वेट घट्छ। तर डाइट मेन्टेन नगरिकन खाने बेलामा सबै खाने अनि एक्सर्साइज गरेर त डाइट घट्दैन, वेट घट्दैन।
ओके सर, अब भने हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। अन्त्यमा हजुरले as a ankle and foot surgeon आफ्नो जुन दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, पहिलो त धन्यवाद तपाईँहरूलाई, मलाई यो कार्यक्रममा बोलाउनु भयो र फुट एन्ड एङ्कल सम्बन्धी केही कुराहरू राख्न दिनुभयो होइन। आशा गर्छु यो इन्टरभ्यू हेरिसकेपछि जो व्यक्तिहरूलाई फुट एन्ड एङ्कल बारेमा धेरै जानकारी थिएन उहाँहरूलाई पनि केही न केही कुरा थाहा भयो होला, फुट एन्ड एङ्कल के हो, फुट एन्ड एङ्कल हेर्ने डक्टर भनेको को हो र कस्तो समस्याहरू हुनसक्छ भनेर। खास गरेर मैले यो सबैजनालाई के भन्न चाहन्छु भने फुट एन्ड एङ्कलमा मेजोरिटी अफ प्रब्लम हाम्रो भइरहेको चाहिँ सुज र खुट्टालाई चाहिँ इम्पोर्टेन्स नदिएर हो। तपाईँको जुत्ता लाउँदाखेरि जस्तो हामीले भनौँ न हिल तपाईँ लाएर हेर्नुहोस्, हिलको लाउँदाखेरि तपाईँको खुट्टाको नर्मल एनाटोमी नै चेन्ज हुन्छ कि। सो तपाईँ डेली बेसिसमा हिल सुज लाउनुहुन्छ वा टाइट सुजहरू लाउनु भयो भने तपाईँ खुट्टाको समस्याहरू बढ्छ। सेकेन्ड थिङ फिजियोथेरापी। जस्तो मैले सबैलाई के रिक्वेस्ट गर्छु भने हामीले जे फिजियोथेरापी भनेको छ नि, अझै फेसन के छ भने फिजियो भन्यो, हामीले प्रिस्क्राइब गरेको हुन्छौँ घरमा गर्ने फिजियोथेरापी दिनमा 8 चोटि 10 चोटि, खास गरेर प्लान्टर फेसियाइटिसमा स्ट्रेचिङ एक्सर्साइजहरू दिनमा 8देखि 10 चोटि गर्नुपर्छ। उहाँहरूले के गर्नुहुन्छ, एक महिनापछि फलोअप आयो, म त दिनकै फिजियो गइरहेको छु, म त मेसिनले एक्सर्साइज गरिरहेको छु भन्नुहुन्छ। त्यो मेसिनले एक्सर्साइज गर्ने भनेको सेकेन्ड पार्ट हो। तपाईँसँग पैसा छ, तपाईँ जान सक्नुहुन्छ, that's fine. तर तपाईँले स्ट्रेचिङ एक्सर्साइज गर्नु भएन भने त्यसको अल्टरनेटिभ त्यो मेसिनको एक्सर्साइज होइन। सो जुन कुरा हामीले प्रिस्क्राइब प्रोपर फिजियोथेरापी गर्नु पऱ्यो र अर्थोसिस जुन त्यो इन्सोलहरू हामीले जुन लाउन दिएको हुन्छ त्यो प्रोपर लाउनु पऱ्यो। सो तपाईँले समग्र रूपमा हेर्ने हो भने तपाईँले आफ्नो सुजलाई हामीले एडभाइस गरेको फिजियोथेरापीलाई र अर्थोसिसलाई लिएर हिँड्न सक्नुभयो भने धेरैजसो खुट्टाको समस्याहरू समाधान गर्न सकिन्छ।
व्यस्त समय भए पनि हजुर केटीएम भोइसको स्टुडियोसम्म आएर हामीलाई एङ्कल र फुट सम्बन्धी यति धेरै विषयको बारेमा जानकारी दिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद सर।
हजुर, हजुरलाई पनि धन्यवाद।
हजुर।
मलाई यहाँ बोलाउनु भयो र मैले फुट एङ्कल सम्बन्धी केही कुरा राख्न पाएँ र आशा गर्छु यो इन्टरभ्यू हेर्ने जतिजना हुनुहुन्छ उहाँहरूले चाहिँ आज यो इन्टरभ्यू हेरेर फुट एन्ड एङ्कल सम्बन्धी केही न केही जानकारी लिनुभयो होला र केही फुट एन्ड एङ्कल सम्बन्धीको बारेमा उहाँलाई आशा गर्छु केही जानकारी पाउनुभयो होला, त्यसलाई रोकथाम गर्न सजिलो हुन्छ। Thank you.
हजुर, thank you.